आज चाहिँ हामी फ्र्याक्सन भिन्नबाट इक्जाममा कस्तो टाइपको प्रश्न सोध्छ त्यसको सोलुसन लिएर आएको छौँ। ल क्वेसन नम्बर 1 मा हेरौँ है त। क्वेसन नम्बर 1 मा छ 2/10 लाई दशमलवमा लैजाँदा कति हुन्छ भनेको छ। अप्सन नम्बर एमा छ 0.002, अप्सन नम्बर बीमा छ 0.02, अप्सन नम्बर सीमा छ 0.2 र अप्सन नम्बर डीमा छ 2। ल हामी यो भिन्नलाई दशमलवमा लैजाउँ है त। यहाँ त 2/10 छ भनेपछि यो 2/10 भनेको यता 10 आउनु यता 2 हो, यो भनेको यस्तो हो। अहिले हामी डिभाइड गरौँ, 10ले 2मा डिभाइड जाँदैन, त्यसैले यहाँ 0 हुन्छ पोइन्ट। अब 0 पोइन्ट आएपछि यहाँ एउटा 0 आयो, अब 10 दुना 20, अब माइनस गरौँ कटा। अब यसको सही आन्सर कुन भयो? 0.2। अब 0.2 अप्सन नम्बर सीमा राइट छ, यसको right answer option number C हुन्छ। त्यसै गरी हामी क्वेसन नम्बर 2 मा हेरौँ। 4/100लाई दशमलवमा लैजाँदा कति हुन्छ भनेको छ। अप्सन नम्बर एमा छ 4, अप्सन नम्बर बीमा छ 0.04, अप्सन नम्बर सीमा छ 0.004 र अप्सन नम्बर डीमा छ 0.4। ल अब माथिको जस्तै गरौँ यो पनि, यहाँ 100 यहाँ 4, यो 4/100। अब हामी डिभाइड गरौँ, 100ले 4मा डिभाइड जाँदैन, त्यसैले एउटा 0 थपौँ, यहाँ 0, फेरि यो 100ले 40मा डिभाइड जाँदैन, फेरि अझ एउटा 0 थपौँ, यहाँ एउटा 0। अब यो 100ले 400मा 100 चौको 400 गयो, यसलाई घटाउँदा माइनस कट हुन्छ। अब माइनस भएपछि अब 0.04 कुनमा राइट छ, यसको अप्सन नम्बर बीमा राइट छ, त्यसैले यसको अप्सन नम्बर बी राइट भयो। त्यसै गरी यसको हामी क्वेसन नम्बर 3 हेरौँ। 5 डिभाइड 1000लाई दशमलवमा लैजाँदा कति हुन्छ भनेको छ। अप्सन नम्बर एमा छ 0.05, अप्सन नम्बर बीमा छ 0.005, अप्सन नम्बर सीमा छ 0.0005 र अप्सन नम्बर डीमा छ 5.00। अब हामी यसलाई पनि माथिको जस्तै गरौँ, यतातिर 1000, यहाँ नजिक 5 छ। अब डिभाइड गरौँ, 1000ले 5मा डिभाइड जाँदैन, त्यसैले 0 थपियो पोइन्ट। अब फेरि 1000ले 50मा जाँदैन, फेरि अझ एउटा 0 थप्यो भने एउटा 0 भयो, फेरि 1000ले 500मा जाँदैन, फेरि एउटा 0 थप एउटा 0। अब 1000ले 5000मा डिभाइड जान्छ, 1000 इन्टु 5मा 5000, माइनस गरौँ, यो 0 आयो तल। अब यसको सही आन्सर 0.005 कहाँ छ? अप्सन नम्बर बीमा छ 0.005। त्यसै यसको अप्सन नम्बर बी राइट भयो। त्यसै गरी यसको हामी नेक्स्ट क्वेसन हेरौँ। यसको क्वेसन नम्बर 5मा हेरौँ, ए क्वेसन नम्बर 4मा हेरौँ। अब हामी क्वेसन नम्बर 4, 15%लाई भिन्नमा लैजाँदा कति हुन्छ भनेको छ। अब यो 15%लाई चाहिँ भिन्नमा लैजानु भनेको छ। अप्सन नम्बर एमा छ 2/10, अप्सन नम्बर बीमा छ 3/10, अप्सन नम्बर सीमा छ 4/10 र अप्सन नम्बर डीमा छ 3/20। ल अब हामी यसलाई भिन्नमा लगौँ है त। यो 15% छ, 15%, यो 15%लाई यो हामी यो यहाँको यो पर्सेन्टलाई तोड्दाखेरि कसरी तोडिन्छ? 15 बाई पर्सेन्टलाई हटाउँदाखेरि 100 लेखिन्छ, पर्सेन्ट भनेको 100 हो जहिले पनि। अब हामी यसलाई काटौँ, 5 3 जा 15, 5 20 जा 100, is equal to 3/20 भयो। अब 3/20 कुन अप्सनमा राइट छ? अप्सन नम्बर डीमा 3/20। त्यसैले अप्सन नम्बर डी राइट भयो। त्यसैले हामी क्वेसन नम्बर 5 हेरौँ। 35%लाई भिन्नमा लैजाँदा कति हुन्छ भनेको छ। अप्सन नम्बर एमा छ 7/20, अप्सन नम्बर बीमा छ 6/25, अप्सन नम्बर सीमा छ 6/20, अप्सन नम्बर डीमा छ 2/25। अब यो 35लाई पनि हामी माथि जस्तो भिन्नमा लैजाउँ। 35%लाई माथि जस्तो भिन्नमा 35 बाई पर्सेन्ट भनेको जहिले पनि 100 हुन्छ। यसलाई काटौँ, 5 7 जा 35, 5 20 जा 100। अब यसको 7/20 राइट हुन्छ। अब 7/20 कहाँ छ? अप्सन नम्बर एमा। त्यसैले यसको अप्सन नम्बर ए राइट भयो। अब हामीले त माथिको त सजिलो चाहिँ हामीले सिक्नको लागि गरेको थियौँ। अब चाहिँ हाम्रो इक्जाम टाइपमा आउने भनेको चाहिँ यस्तो टाइपको इक्जाममा आउँछ। क्वेसन नम्बर 6 नम्बर हेर्नुहोस्, यस्तो टाइपको इक्जाममा धेरैचोटि सोधेको छ। भिन्नको जोड गर्नुहोस् भनेको छ। यहाँ क्वेसन छ 17 होल्ड 1/2 प्लस 23 होल्ड 1/3 प्लस 27 होल्ड 1/4 छ। यसको राइट एन्सर कुन हुन्छ भनेको छ। अप्सन नम्बर एमा छ 60 होल्ड 68 होल्ड 2/12, बीमा छ 67 होल्ड 1/12, सीमा छ 67 होल्ड 2/12, डीमा छ 68 होल्ड 1/12। अब यो चाहिँ कसरी सोलुसन गरिन्छ? अब हामी सुरुमा यसरी गरौँ यो सोलुसन सजिलो तरिकाले। यो होल्डदेखि यताको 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 जोडौँ। यो 17 छ, यो 23 छ, यो 27 छ। 17 प्लस 23 प्लस 27 गरौँ। अब फेरि प्लस, अब यो होल्डको यता त हामी जोड्यौँ। अब यो बाईवाला अब बाँकी रह्यो, अब यो बाईवाला हामी जोडौँ। 1/2 प्लस 1/3 प्लस 1/4 यस्तो गरौँ। अब हामी यो जोडौँ त कति हुन्छ? 7 7 14, 15 16 17, 17को 7 2 2 4 1 5 1 6, 67 प्लस अब यिनीहरूको यो हामी 1/2, 1/3, 1/4 छ। यिनीहरूको हामी एलसिएम लियौँ। एलसिएम त लिन आउँछ होला। एलसिएम लिँदाखेरि 2 3 4 को एलसिएम लिँदाखेरि 2ले जान्छ, 2 1 जा 2 3 2 2 जा 4। अब LCM 2 into 1 into 3 into 2, 2 3 जा 6, 6 1 जा 6 प्लस 2 1 जा 2 अनि 2 3 जा 6, 6 2 जा 12 इक्वल टु 12 एलसिएम भयो। अब यसको तल बाई 12 लेख्यौँ। अब 12 मा यो 2 ले कतिचोटि जाँदाखेरि उता 2 ले 6 चोटि अनि माथि पनि 1 इन्टु 6 प्लस 3 ले 4 जा 3 4 जा 12 1 इन्टु 4 प्लस 1 ले 4 ले 4 3 जा 12। अब यो 4 into 3, 4 into 3 is equal to 12 भनेपछि 1 इन्टु 3 भयो। अब 67 प्लस अब यिनीहरू सबलाई माथिकोलाई जोडौँ, 6 1 जा 6, 6 प्लस 4 1 जा 4 प्लस 3 1 जा 3 बाई 12 is equal to 67 plus अब यो जोड्दा 6 4 10 11 12 13, 13 बाई 12 भयो। अब यो हामी 13 बाई 12लाई यो यस्तो गर्न सकिन्छ, हामी 13 डिभाइड 12 गर्दाखेरि 12 1 जा 12 12। अब यो 1 बाँकी रह्यो। अब हामी 12 1 बाई 12 1 बाई 12 गर्न मिल्छ यसलाई। अब हामी 67 plus 1 hold 1 by 12 गरौँ। अब हामी यस्तो गरेपछि यो 1 त यता, यो 1 र 67 त यो 1 पनि यतातिर आयो। अब यो 1 पनि जोडिदिउँ, 67 plus 1 68 1 by 12। यसको राइट एन्सर 67 होल्ड 1 बाई 12 हुन्छ। अब यसको राइट एन्सर कहाँ छ? अप्सन नम्बर डीमा यसको राइट एन्सर छ। त्यसैले यसको अप्सन नम्बर डी राइट भयो। त्यसै गरी हामी यस्तै हामी अर्को पनि हेरौँ है त। ल हामी यो पनि हेरौँ त। क्वेसन छ 3 hold 1 by 3 plus 4 hold 1 by 4 plus 6 hold 1 by 5। यिनीहरू यो जोड्दाखेरि चाहिँ कति हुन्छ भनेपछि option number A B C D कुन हुन्छ राइट एन्सर भनेपछि अब हामी जोडौँ है त। 3 प्लस 4 प्लस 6, यो 3 4 6 यो जोड्यौँ, प्लस अब यो 1 by 3 plus 1 by 4 plus 1 by 5। अब यो जोड्दा 6 4 10 3 13 13 प्लस अब यिनीहरूको एलसिएम कति हुन्छ? एलसिएम निकाल्न आउँदैन भने 3 4 5, यसमा नि कुनैले कट्दैन, अनि 1 3 4 5 equal to 3 into 4 into 5, 3 4 जा 12, 12 5 जा 60। यसको एलसिएम 60 हुन्छ। अब 60 हुन्छ भने तल 60 लेखौँ। 60मा 3ले मल्टिप्लाई गर्दा कति हुन्छ? 3 into 1 1 into 20 plus 4ले 4 15 जा 60, अनि 1 इन्टु 15 प्लस 5ले 12 जा 1 इन्टु 12। अब 13 प्लस 20 प्लस 15, 1 into 20 20, 1 into 15 equal 15 plus 1 into 12 equal to 12 by 60। अब 13 प्लस अब यिनीहरू जोड्दा कति हुन्छ? 20 30 35 35 45 48, 48 बाई 60। अब यो 48 भन्दा सानो भयो, यो 48 60 भन्दा सानो भयो, त्यसैले 13 48 बाई 60 हुन्छ। अब यो हामीले योभन्दा अगाडिकोमा चाहिँ हामीले यहाँ नजिक बरु यहाँ 13 बाई 12 दिएर हामीले यस्तो निकालेको थियौँ, तर यो चाहिँ 12 भन्दा ठुलो भयो, त्यसले यस्तो भयो। तर यहाँ चाहिँ 60 भन्दा सानो भयो 48, त्यसैले हामी यो त हामी अब यहाँ नजिक हेरौँ न, 60मा 48ले डिभाइड गर्दाखेरि त लाख कुनैले जाँदैन नि त, अनि त्यसले हामी जस्ताको त्यस्तै लेख्यौँ यो। अब यसको यो राइट एन्सर भनेको कति नम्बरमा छ? सरी, यो जोड्दाखेरि चाहिँ 20 35, यो चाहिँ 40, यहाँ चाहिँ 47 हुन्छ, यो चाहिँ 47 हो। अब यो चाहिँ कतिमा राइट छ? 13 यसमा छैन, 13 भनेको यसमा अप्सन नम्बर डी राइट हुन्छ यसको। तपाईहरुलाई यो भिडियो मन पर्यो भने एक लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यस च्यानललाई एक सपोर्ट पनि गर्न नभुल्नु होला है त।